नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ मैले धेरै समयको अन्तरालमा यो भिडियो बनाएर आएको छु। बीचमा एउटा व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोलाई कन्टिन्यू गर्न सकेको थिएन। तपाईहरुमाझ अब चाहिँ मैले सकेसम्म चाहिँ कन्टिन्यू अपडेट लिएर र जानकारीमूलक भिडियो बनाएर आउने जमर्को गर्नेछु। भने साथीहरू, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईहरुमाझ मैले यस्तै जानकारीमूलक भिडियो, टेक्निकल एनालाइसिस, साथै जुन फन्डामेन्टल एनालाइसिसको बारेमा हामी भिडियो बनाएर आइरहनेछु यो च्यानल मार्फत। भने साथीहरू, आज चाहिँ हामीले जुन यो नेप्सेको अपडेट कस्तो रहेको छ, चार्टमा कस्तो खालको क्यान्डलहरू बनेको छ र त्यसले कस्तो सङ्केत गर्दैछ भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। अन्तिमसम्म यो भिडियोलाई हेरेर तपाईहरुले साथ दिनुहोला र मैले जानेको जुन नलेजहरू तपाईहरुमा सेयर गर्नेछु। भने अब हामी ढिलो नगरेर आजको नेप्सेको चार्ट जुन अपडेटमा हेरौँ। आज चाहिँ अप्रिल 17 रहेको छ 2025 भने आज चाहिँ जुन 26.50 अङ्कले चाहिँ आज बढेको छ। जुन पर्सेन्टमा भन्नुपर्दा 0.98 अङ्कले बढेर 2722.73मा चाहिँ क्लोजिङ भएको छ। भने क्लोजिङ भएको छ भने आजको टर्नओभर हेर्छौँ भने आज 10 अर्ब चान्चुनको चाहिँ आज कारोबार रहेको छ। अब भने आज जुन पोजिटिभ स्टक हेर्छौँ, बढेको स्टकहरूमा चाहिँ 185वटा स्टकको प्राइस बढेको छ भने न्युट्रल स्टक चाहिँ 0 रहेको छ भने 61वटा स्टकको प्राइस चाहिँ घटेको छ। यो जुन यत्रो बढेको जुन बेलामा पनि आज चाहिँ 61वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने अब आजको जुन टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ आज चाहिँ टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ 2,37,73,731वटा सेयरको चाहिँ कारोबार भएको छ भने आजको टोटल ट्रान्जेक्सन हेर्छौँ भने 90,555वटा ट्रान्जेक्सन भए र आज चाहिँ 311वटा स्क्रिप्टको कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 45 खर्ब 26 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज चाहिँ जुन विक बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट भने अब हामीले आजको जुन चार्टमा हेर्छौँ भने चाहिँ सुरुमा चाहिँ एउटा लगातार बढेको थियो भने यो सुरुमा जुन 2740सम्म बढेको थियो भने त्यस पछाडि चाहिँ अलिकति सेलिङ प्रेसर आएर बिस्तारै एउटा करेक्सन भएको छ, तैपनि एउटा अलिकति बढेर नै क्लोजिङ भएको देखिन्छ। अब भने आजको जुन टप गेनर हेर्छौँ भने आज चाहिँ NMIC, CREST, HIDCL, SMHL, CORBL, NIFRA, HIHL, SHPC, MDDB, MHCL चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने आजको NICA, D85, 86, BNL, SBL, D83, BHL, GLBSL, CCBD, DHPL, Sindhu, LLBS, NIBD 2082 चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने HPPL, NRN, HIDCL, NGPL, Radhi, NIFRA, HRL, CHDC, BHL, HIDCLP चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको नेप्सेको लाइभ टेक्निकल एनालिसिसमा हेर्छौँ भने अक्सिडेटरले चारवटाले सेल देखाएको छ, दुईवटाले चाहिँ न्युट्रल देखाएको छ भने चारवटाले बाई देखाएको छ। अब भने हामीले जुन अब आजको जुन लेभल हेर्छौँ भने चाहिँ आजको जुन रेजिस्टेन्स लेभल R1 चाहिँ 2742.7, R2 2762.66, R3 चाहिँ 2785.2 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2700, S2 2677.66, S3 चाहिँ 2657.7 रहेको छ। अब हामीले आजको जुन नेप्सेलाई चाहिँ सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ जुन बढ्ने सेक्टरहरूमा चाहिँ अरू सबै सेक्टर बढेको छ भने आज ट्रेडिङ सेक्टर चाहिँ घटेको छ थोरै अङ्कले भने अरू सबै सेक्टरहरू चाहिँ बढेको छ। सबैभन्दा धेरै बढ्नेमा banking sector 1.14%, development bank 1.36% बढेको छ भने हाइड्रो पावर 1.13% बढेको छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ सबैभन्दा धेरै 3%ले बढेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेरौँ।
चार्टमा हेर्छौँ भने चाहिँ आजको जुन ओपनिङ हेर्छौँ भने आज 2701.23मा चाहिँ ओपनिङ भएको छ। हाई 2740.13, लो 2697.63 अनि क्लोजिङ चाहिँ 2722.73मा चाहिँ क्लोजिङ भएको छ भने 26.50 अङ्कले चाहिँ आज बढेको छ। भने अब हामीले आजको जुन क्यान्डल हेर्छौँ भने आज चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ, तैपनि अलिकति यसले अलिकति जुन करेक्सन पनि देखाएको छ भने क्यान्डलमा, र तैपनि एउटा बुलिस क्यान्डल नै छ र यसले चाहिँ अलिकति एउटा बायर्स नै हाइभी भएको देखिन्छ भने आज भोल्युम पनि राम्रै आएको छ। भोल्युम चाहिँ आज 10 अर्ब आसपासको रहेको छ। भोल्युमले एउटा उत्साह भरेको छ र एउटा मार्केट अलिकति फर्किन खोजेको हो कि जस्तो चाहिँ हामीले देखिन्छौँ। तैपनि एउटा ट्रेन्डमा हेर्छौँ भने चाहिँ डेली जुन उमा हेर्छौँ भने चाहिँ अप ट्रेन्डमा नै रहेको छ ट्रेन्ड लाइन चाहिँ। भने यो जुन हामीले अब यो जुन विकली हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लाइन र सपोर्ट लाइन चाहिँ एउटा जुन साइडवेजमा रहेको छ, यी दुईवटा उसमा नै मार्केट जुन घुमिरहेको चाहिँ देखिन्छ भने 1 our time फ्रेममा चाहिँ यो अप ट्रेन्डमा रहेको छ भने जबसम्म चाहिँ यो रेजिस्टेन्स लाइनलाई जुन डेली ट्रेन्ड लाइनको रेजिस्टेन्स लाइनलाई चाहिँ एउटा ब्रेक गरेर माथि जाने तबसम्म चाहिँ हामीले अर्को एउटा जुन रेजिस्टेन्स लाइन चाहिँ टार्गेट चाहिँ हामीले लिन सक्दैनौँ। अहिलेको टार्गेट भनेको चाहिँ यो जुन डेली रेजिस्टेन्स लाइन छ योसम्म चाहिँ हामीले हेर्नुपर्ने छ, त्यहाँबाट चाहिँ अलिकति करेक्सन आउन सक्छ भने अब जुन भोल्युम पनि राम्रै आएको छ। अब हामीले अरू मेथडबाट हेर्छौँ भने अब हामीले जुन आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई 55.90 छ। आरएसआई एउटा अप ट्रेन्डमा जान खोजेको देखिन्छ र आरएसआईले एउटा पोजिटिभ नै देखाएको छ भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा पनि हिस्टोग्राम जुन ग्रिन हिस्टोग्राम बनेको छ भने यसले चाहिँ एउटा बाई सिग्नल चाहिँ यसले दिइसकेको छ। यो जुन एमएसिडीले यसले पनि पोजिटिभ रूपमा लिन सक्छौँ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ र यो अप्पर ब्यान्डमा सपोर्ट जुन लिएर यो चाहिँ अलिकति करेक्सन हुन खोजेको थोरै एउटा प्रफिट बुक गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा यसले चाहिँ बाई सिग्नल दिएको छ र आरएसआईले जुन बोलिन्जर ब्यान्डले पनि पोजिटिभ नै रहेको देखिन्छ। अब हामीले यसलाई चाहिँ 1 our last आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ। लास्ट आवरको क्यान्डलले चाहिँ एउटा सेलिङ प्रेसर देखिन्छ, अलिकति यसले चाहिँ क्यान्डल पनि एउटा रेड जुन क्यान्डल बनेको छ भने यो चाहिँ जुन ट्रेन्ड लाइन हेर्छौँ भने चाहिँ यो ट्रेन्ड लाइन चाहिँ एउटा अप ट्रेन्डमै रहेको छ, अप ट्रेन्डमा देखिन्छ। यसले चाहिँ एउटा हायर हाई अनि हायर लो बनाउँदै यसले चाहिँ अगाडि बढेको देखिन्छ र यसले चाहिँ एउटा जुन यो ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिएर फेरि फर्केको देखिन्छ भने जुन आजको जुन लास्ट आवरको क्यान्डल चाहिँ अलिकति सेलिङ प्रेसर देखिन्छ र सुरुको 3 घन्टा चाहिँ अलिकति पोजिटिभ रहेको देखिन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ अप्पर ब्यान्डमा यसले सपोर्ट लिएको छ र यसले चाहिँ थोरै करेक्सन देखाएको देखिन्छ, एउटा बुलिस रहेको हामीले बुझ्न सक्छौँ भने भोल्युम हेर्छौँ भने भोल्युम पनि लास्ट आवरमा भोल्युम चाहिँ आएको छ, फर्स्ट our last आवरमा भोल्युम देखिन्छ भने अब हामीले जुन एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम एउटा ग्रिन हिस्टोग्रामै बनेको छ, यसले पनि पोजिटिभ रहेको छ भने आरएसआईमा चाहिँ अलिकति करेक्सन देखाएको छ जुन 1 our time फ्रेममा आरएसआईले है भने अब यो जुन आरएसआईले चाहिँ एउटा थोरै करेक्सन देखिन्छ तैपनि एउटा नेगेटिभ चाहिँ छैन, पोजिटिभ नै देखिन्छ। जुन 62.25 रहेको छ यसको आरएसआई, यसले चाहिँ एउटा पोजिटिभमा लिन सक्छौँ भने समग्रमा मार्केट एउटा पोजिटिभ वेमा नै हामीले गएको देख्न सक्छौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद।